सेवारो, गुड मर्निङ, छ्याजालो, फ्याफुल्लो, खाम्रिमो, तासी देलेक, कुसी जुम्बु, हजुरहरू सबैजनालाई बिहानीको मेरो अभिवादन छ। मेरो चाहिँ हेर्नुहोस् न, यो थोत्रे ब्यागहरू स्याहार्ने सिजन आएको छ कि क्या हो। अस्ति दुईवटा गरियो र आज यहाँ एउटा, आज त होइन हिजै निकालेको मैले, हिजो तपाईँहरूलाई भिडियो त देखाइनँ, तर हिजै मैले यसको निकै यसलाई चरक्क बनाउने काम नदिए कहाँ यस्तो थियो त, फुस्रै फुस्रै थियो नि त, किन लाग्छ अहिले त टक्क नयाँ जस्तो देखिने भएको छ। र त्यो स्याहार्ने हुँदाखेरि हिजो यो यसको चेनको जिप पनि गयो। र जे भए पनि तपाईँहरूले आजको दिन राम्रोसँग सुरु गर्नुभएको छ होला भन्ने म आशा राख्छु। र मेरो दिनको सुरुवात त तपाईँहरूले देखिहाल्नुभयो बिहानदेखि है, के के गरेँ कसो कसो गरेँ भन्ने मेरो भ्लगको सुरुवात तपाईँहरूले देखिहाल्नु भएको छ। र त्यही नै हो है, आज साताको पहिलो दिन हो, सोमबारको दिन। तपाईँहरूको राम्रोसँगले आजको दिन बितोस्, रमणीय बितोस्, आनन्दले बितोस् र यो साता नै तपाईँहरूको लागि शुभकारी बनोस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लग यसरी सुरु भइरहेको छ। र आज ढिलो ढिलो आइयो, भान्सा पनि खाइसक्यो, अहिले 9 बज्नु 10 मिनट मात्रै छ। भान्सा सान्सा खाएर सबै धन्दा सन्दा सकेर अब यहाँनिर यसरी यो अब एकछिन घाममा सुकाएर त्यहाँदेखि पालिस लगाइदिनु पऱ्यो भन्ने भइरहेको छ, त्यस्तो छ। र आज को दिन कसरी बित्दै जान्छ तपाईँहरूले देख्दै जानुहुन्छ है, मसँगै ब्लगमा तपाईँ बनिँदै जानुभयो भने। र अरू कुरा के हुन्छ र त्यही त हो नि होइन, मान्छेको 60 वर्ष उम्र लागेको बुढाबुढीको दैनन्दिनी कस्तो हुन्छ त्यही त हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। र पनि जो जसलाई थाहा छैन, जो जो पनि अब अलिकति यङ हुनुहुन्छ, कसरी बिताउँदो रहेछ एउटा रिटायर भएको मान्छेले जीवनलाई खुसी बनाउँदै, आनन्दित बनाउँदै, रमाउँदै होइन, दिन आफ्नो के अरे जीवनलाई अलिकति अर्थ दिने तरिकाले कसरी बाँच्दो रहेछ भन्ने कुरा चाहिँ हेर्दै जानुभयो भने तपाईँहरूले चाल पाउनुहुन्छ। प्राय प्राय रिटायर भएपछि मान्छेहरू अलिकति ड्यास हुने, डेस्परेट हुने है, किङ कर्तव्य विमूढ हो के भन्छ नि, त्यस्तो हुने क्या, कर्तव्यहीनताले उसलाई छुने त्यस्तो भइरहेको हुन्छ। र त्योबाट जोगिनलाई चाहिँ कसरी जीवन बिताउँदो रहेछ मान्छेले भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो ब्लग हेरेर चाल पाउनु हुँदैछ होला है। जो जसले पनि हेर्नुहुन्छ तपाईँहरूले त्यो चाल पाउनुहुन्छ। मेरोमा खुरुन्दार हेर्नुहुनेहरू तपाईँहरू 30-40 जना हुनुहुन्छ र तपाईँहरूले मलाई तपाईँहरूकै हौसलाले प्रत्येक दिन यो ब्लग बनाउने जोस दिन्छ है। मलाई त्यस्तो भयङ्कर बेसी मान्छे पनि चाहिएन भ्यू गर्ने, ए अब 2-3 जना 4 जना 5 जनाले हेरिदियो भने पनि मलाई त त्यति भइगयो। किनभने यो मेरो एउटा त डायरी पनि हो, भिजुअल डायरी, र अर्को एउटा ब्लग जस्तो पनि बनिने। र त्यो भाइले जुनले मलाई डेली भ्लग बनाउनुहोस् हौ, बुढो बुढो भएको मान्छेहरू कसरी बस्छ भन्ने कुरालाई पनि त्यसको पनि मैले अवमानना नगरेको हुन्छ होइन। त्यसो हुनाले गर्दाखेरि ल हस् त साथीभाइ हो, आफ्नो दिन राम्रोसँगले बिताउनुहोस् भन्दै एकछिन यसलाई सिकाउँछु र मात्रै अलिक तातिएर, ताति आज घामै राम्रो छैन, म तपाईँहरूलाई देखाउँछु नि त घाम। ल यी हेर्नुहोस् त, आजको दिनको गति चाहिँ यस्तो छ नि त, यस्तो छ, एकदम ढुस्स परेको छ र बादल पुरै छ आकाशमा र बादलले छलिरहेको छ घाम पनि। यता तपाईँको वेस्टर्न साइडमा पनि बादल पुरा देखिरहेको छ, हेर्नुहोस् त। र यता तपाईँको नर्दर्न साइड पनि त्यस्तै छ। र सिक्किमको कतिवटा ठाउँहरूमा त माथि टेन्डुङपट्टि झन् ड्याम्मै बादल छ यी हो। र सिक्किमको कतिवटा ठाउँतिर त पानी पनि पऱ्यो अरे हिजो भन्ने सुनेको थिएँ। उता नर्थ इस्टमा आसामतिर चाहिँ परेछ, फेरि आसामको तिनसुकियातिर चाहिँ पानी परेको कुरा गर्नु हुँदै थियो हिजो मेरो सम्धि साहबले। त्यस्तो छ है। ल त अहिलेको लागि चाहिँ अब राखियो है त। ल हस्, अब अरू के के हुँदै जान्छ देख्दै जानुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, यो अर्को एउटा थोत्रे ब्याग, थोत्रे पनि होइन, नयाँ छ नि यो ब्याग त। यो ब्याकप्याक चाहिँ यो हो, यो नचलाएर क्या अब त्यही त हो नि त, कहीँ जानु छैन, कहीँ उयो गर्नु छैन, यतिकै बसिरहेको थियो। यसको गोजीभित्रहरू चाहिँ यस्तो कुराहरू रहेछ, हेर्नुहोस् न, मास्क रहेछ, यो क्यामेरा, एक्सन क्यामेरा लाउने हो यो पाउच, एउटा खदा रहेछ यो खालको, त्यहाँदेखि यो गुड बुक्सको यो पनि रहेछ, कार्ड रहेछ, त्यहाँदेखि एउटा यो झोला रहेछ, त्यहाँदेखि ब्याट्रीहरू रहेछ ड्युरासेलको, एउटा नेल कट रहेछ। त्यहाँदेखि यो सेल्फ एडेसिभ हुक, यो चाहिँ हराएर नि के तल कस्तो चाहिरहेको थियो कि तर फ्ल्याटमा हराएर कता कता छैन भएर यहाँ पो रहेछ यो झोलाभित्र। र एउटा यो मास्किङ टेप। र अब प्रायोरिटी यसरी चेन्ज हुँदो रहेछ। उहिले यसमा के हुन्थ्यो भने विशेष गरी डट पेन, पेनहरू हुन्थ्यो, त्यहाँदेखि केही डायरी हुन्थ्यो, त्यहाँदेखि अरू कुरा के केही बिलहरू हुन्थ्यो, अफिस अर्डर सर्कुलरहरू हुन्थ्यो यो ब्याग, यस्तो यस्तो ब्यागमा। अहिले चाहिँ यस्तो रहेछ। तर यो ब्याग त रिटायर भइसकेर किनेको नि त, नयाँ हो नि यो ब्याग त। र यसलाई पनि आज यसो सुमसुम सामसाम सुमसुम गर्दै गरेको। 4, 5, 6, 9, 10, 11, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20 कपी रहेछ यो। काम लाग्छ यो। के हो ढक्क त 20 कपी यो के हो? ए कैँची रहेछ नि त, कहाँ गयो भन्छ त कैँची त। र 20 कपी भएपछि यसमा बोक्नुभन्दा त ए तेरिका के के लड्छ लड्छ। म्याडमलाई हो, त्यो म्याडमलाई हो। यस्तो झोला त किन बोक्नु है? त्यत्रो झोला बोकिरहने कामै छैन त्यो लागिरहेको छ मलाई चाहिँ, होइन? यस्तो ठुलो के झोला बोक्नु बिक्कन त्यस्तो लाग्यो त। अन्त अर्को झोला ल्याउँछ है त। यसमा आँटिहाल्छ नि, एक कपी त हो, आँट्नु पर्ने। आँटेका ए आँट्ने रहेछ, दुई कपी आँट्ने रहेछ, दुई कपी आँट्यो, दुई कपी आँट्यो होइन। एउटा डाइटको लाइब्रेरीलाई, एउटा प्रिन्सिपल म्याडमलाई दिन्छु भइगयो। अब अरू त अरूलाई परेन, यो भयो, यो चाहिँ बोकेर जानुपर्छ, अरू त गाडीमा छोड्दा भइगयो नि त। र यहाँनिर छ सब गाडीमै बस्छ, त्यसो गर्नुपर्छ ल। यसमा छ, यसमा पनि किताबै हो। र यो पनि भोलि गाडीमा लाएर लानुपर्छ। यहाँ कति कपी छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 कपी। 16 कपी मात्रै भयो, अलिकति बेसी बोक्नुपर्छ कि होइन? अलिक बेसी बोक्नुपर्छ ल। यो किताब यसलाई यता सारेर, यो भोलि यो सारेर, यो झोला नलाँदा, यो झोलामा, यो झोलाको चाहिँ यो झोला लाँदिनँ, लाँदिनँ, यो झोला लाँदिनँ, यो यत्तिकै होस् यहीँ।
भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 भयो नि, 18 भयो भनेपछि त पनि पर्दैन होला, 18ले त्यो पनि बेसी हुन्छ होला, कसले किन्छ होला र, होइन? ल यो हो 18वटा, यो 8 सेट छ। यो प्रिन्सिपल म्यामको किताब हो। यो हाम्रो फरवर्ड लेख्ने एड्स के अरे डाइरेक्टर, फर्मल डाइरेक्टरको यति भइगयो। किन घाम लाग्यो? ल नुहाधुवा गरियो, यसो मेन्जो हो। त्यहाँदेखि फेरि घाममा बसेको, घामै छैन आज त नि। के हो के हो यो पत्थरको उयो हुन आँटेन, सुक्न आँटेन। यहाँ यो लेदरको कोट पनि लगाइरहेको छु, यो पनि एकछिन सुकाउनु पर्ने छ त, त्यसले गर्दाखेरि 11 बजिसक्यो त, अब एकछिनमा जान्छ घाम। यता ढाड सुकाउनुपर्छ, ढाड सुकाउनु पर्छ बरु बेटर चाहिँ नि, यसो गरेर ढाड सुकाउनुपर्छ। ढाड सुकाउनु पर्ने। यो फ्रेन्ड रिक्वेस्ट पनि कति आएको हो, सबै good morning, good afternoon, good night मात्रै छ, केही राम्रो दामी दामी अपडेट गर्नेहरूको चाहिँ आउँदैन फ्रेन्ड रिक्वेस्ट। सबै कि यो पोलिटिकल आउँछ कि होइन भने यो good morning, good afternoon, good night भन्नेहरूको मात्रै आउँछ। म यसरी के अरे फ्रेन्ड रिक्वेस्ट आउँदाखेरि चाहिँ नि पहिला चाहिँ उसको प्रोफाइलमा गएर हेऱ्यो हो, अन्त त्यहाँदेखि ऊ चाहिँ अब यदि टिचर हो अथवा एजुकेसन डिपार्टमेन्टको हो भनेदेखि त एक्सेप्ट गरिहाल्छु। त्यहाँदेखि अब फाल्टु हो भनेदेखि चाहिँ प्रोफाइलमा गएर हेर्छु र प्रोफाइलमा चाहिँ यदि केही काम लाग्ने पोस्टहरू लाउनु हुँदो रहेछ, उसले आफ्नो विचारहरू पोख्दो रहेछ, ज्ञान गुणका कुराहरू पोख्दो रहेछ भनेदेखि चाहिँ म एक्सेप्ट गर्छु। तर अहिले चाहिँ के हुँदैछ भने जति पनि यहाँनिर फ्रेन्ड रिक्वेस्टहरू आएको छ नि, प्राय प्राय नै good morning, good afternoon, good नाइटहरू लेख्नेहरू त आएको छ। फुलको नक्सा लायो, गुड नाइट भन्यो, अन्त त्यो यसो यता त्यति के हो पाङ्दुरे डान्सहरू गर्यो हो, त्यो मेमेहरू के केहरू लगायो, त्यस्तो रहेछ। अब त्यहाँ घाम तापिन्छ।
LEDs, so there's a bit of sharper beam of light, so less overspray, a little bit
बिहेमा जानुको लागि चरक्क पेनमा प्रेस लगाएको साथीभाइ हो।
Cubes on either side, and of course those are also dual LEDs.
पर्सि छ नि त बिहे चाहिँ, भोलि उता गेजिङ गएपछि त्यहाँदेखि उता उतैबाट
The next premium we of an upgrade in terms of size, which of those add-ons is going to be
जानुपर्ने छ बिहेमा थर्पुतिर, कहाँ फर्केर आएर जाने कुरा आएन होइन।
We also have a lot of gloss. Notice that in our
र भोलि गेजिङ गएर गेजिङमा बसेर एक रात बसेर त्यहाँदेखि पर्सिको बिहान चाहिँ बिहान अब 10 बजीतिर निस्क्यो भने ठिकै हुन्छ होला, बिहामा फेरि एका बिहानै पुग्नु पनि भएन होइन।
gloss black finish, but they're still to exterior paint, but especially on the
त्यसले गर्दाखेरि चाहिँ TV हेर्दै गरेको यो किया हन्डा च्यानल भन्ने चाहिँ टोरोन्टोबाट एउटा लाइभ टेलिकास्ट गर्छ त उनीहरूले, त्यही हेर्दै गरेको छु।
the rear you want to
Live video, live telecast होइन, लाइभ भिडियो।
visual to get it.
यो चाहिँ अब हिजोको अघि रातिको त्यो live video चाहिँ अब
Underneath plate will be mounted is our radar.
आइरहेको छ, त्यो हेर्दै गरेको।
Two of our major safety features.
चिटिक्कै पारेर।
One of which
मेरो चाहिँ के विचार थियो वास्तवमा भने नि,
is in your vehicle as
पर्सिको दिन चाहिँ अब गेजिङबाट उँभो पेलिङ हुँदै पेलिङदेखि उता देन्ताम, हिगाउँ, कलुक, Soreng हुँदै उताबाट उता उतै जानु पर्यो भन्ने लागिरहेको थियो।
distance of your and control, but a little bit a little bit of the highway that there's bends in the speed, your GPS as well as steering.
त्यहाँ सोरेङको एउटा एजुकेसनको लेक्चररलाई पनि एउटा एक copy Chalk line on the wall चाहिँ दिइराखेर जानु पऱ्यो भन्ने पनि सोचिरहेको थिएँ त।
There is a sensor that actually starts on the side, so it's security Next up, we also have forward-facing sensors.
तर माथिको बाटो त खराब छ अरे एकदमै सानो गाडीको लागि त।
Sensor you will see on our front bumper.
भनेपछि चाहिँ के भयो भन्दाखेरि वापस तल ओह्रालै आएर फेरि लेक्सेप जोरथाङको बाटो गएर त्यहाँदेखि चाहिँ
So if you parking spot or you'll have an audible alert to let you know when you're getting a little too close.
जाने विचार गरेको छु। अब हेरौँ,
How are we looking so far? We covered a bit of the front end. I'm going to hop to hood next so we can talk about our Now, if you're looking at the gasoline variation so far, there is only one car that
त्यस्तो छ साथीभाइ हौ। अब लुगा चाहिँ अब त्यही हो नि त, अस्ति मैले भने जस्तो है, नयाँ चाहिँ होइन तर थोत्रे पनि होइन क्या, त्यो टाइपको भइरहेछ हौ।
Pat is here. If Pat wants to film me, why not? I'm just going to flip the camera on
नयाँ चाहिँ होइन तर थोत्रे पनि होइन, त्यस्तो छ।
Our hero. You want a mic on?
हो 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 हो,
Okay. All right, there you go. So I was just version, a hybrid, and a plug-in hybrid variation. If you're looking for gas, there's only one but it's a good one.
नयाँ पनि होइन थोत्रे पनि होइन।
This is our 2.5 liter naturally aspirated 4-cylinder. It uses both gasoline direct injection and multi-point injection, so you have the benefit of both fuel delivery systems.
कुरा त्यसो।
Our average
यो हाम्रोमा इन्डियामा आउने जुन किया र हुन्डाईको गाडीहरू हुन्छ नि, त्यो गाडीहरू चाहिँ खासैमा अरू कन्ट्रीमा बिक्दैन क्या हो।
you just saw we have and harder, all-wheel drive.
त्यो टाइपको गाडी चाहिँ यहाँ आउने त अर्कै खालको आउँछ त।
Now, as far as output goes, 187 horsepower with 100
अन्त यहाँ जुन क्यानाडामा देखाउँदैछ नि कियाको गाडी, हुन्डाईको गाडी, कस्तो प्रिमियम खालको, बनावट पनि प्रिमियम
It's got a healthy boost in sport mode. In off-road and normal mode too, so it really does very
हो, त्यस्तो खालको क्या। अब अडासको लेभलहरू पनि एडभान्स लेभलको अडासहरू भएको।
back, and I know that's a huge win standards.
हाम्रोमा चाहिँ अलिकति BPL गाडी बनाएर पठाउँछ कि क्या हो, कि अब यहाँकै उनीहरूको यतैको प्लान्टले प्रड्युस गर्छ क्या हो यहाँको।
If you want to try exactly. A little bit more on the wheels,
त्यसो लागि
these are 19-inch alloys that are exclusive to
घाम गयो, त्यसले गर्दाखेरि चाहिँ अब घामबाट bag चाहिँ ल्याएर राखेँ मैले यता।
so none of the wheels, nor they have this exact styling.
Polish सालिस पनि लगाइरह पो हुन्छ, त्यत्तिकै सबै राम्रै छ नि त है, त्यस्तो लागेन तपाईँहरूलाई?
We have a bit of a two-tone finish black of the top model. We have a machined finished outer portion low.
त्यस्तो छ त। अब टिभी हेरिन्छ बसिन्छ। अब आजको दिन गएको यत्तिकै,
Our tires are a Michelin all-season, and the EX team only comes available with all-wheel access in Canada.
गएको यत्तिकै, गएको यत्तिकै।
That also gives you the benefit of terrain wheels. Our vehicle is smart enough.
आजको दिन त के हो यस्तो भएरै बित्यो त अन्त, हुस्से भएर। 3 बजिसक्यो। पानी परेको पनि होइन नि, बरु पानी पर्नु पनि मिल्दो। ल न्याउल गर्न त उड्यो। यहाँ एउटा किताब छ हौ, हाम्रो प्रिन्सिपल म्याडमलाई लगिदिनु पर्ने क्या। यहाँ एउटा किताब छ, यो किताब एउटा छ। ल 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 ल, त्यो किताब कहाँ मऱ्यो? यहाँ रहेछ यो त लागेछन्। यही हो, पक्का पनि यही हो, पक्का पनि यही हो, पक्का पनि यही हो, यही हो, यही हो, यही हो। टाइम चेन्ज भन्ने किताब हो यो चाहिँ। टाइम चेन्ज भन्ने हाम्रो सिक्किमको कान्छी महारानी ग्याल्मो होप कुकले लेखेको किताब हो यो। यो किताब चाहिँ सिक्किममा चाहिँ नपाएर मैले मेरो एकजना फेसबुक फ्रेन्ड युएसएमा हुनुहुन्छ, कोलोराडोमा हुनुहुन्छ। मैले त्यहाँनिर फेसबुकमा क्वेरी गर्दाखेरि चाहिँ उहाँले चाहिँ म यहाँ युएसएमा पाउँछ, म पठाइदिन्छु भनेर चाहिँ उहाँले यो पठाइदिनु भएको हो। र उहाँले मलाई एउटा कपी अन्त एकजना को सन्तोष सुब्बा भन्नेको उहाँ तादोङको अरे, मैले एकदम एउटा भ्लगमा मैले भनेको पनि छु है, तादोङको एकजना सन्तोष सुब्बा भन्नेलाई पनि पठाइदिनु भएको रहेछ। र त्यो प्याकेट मैले हिजो अस्ति खोलेँ, 2 वर्ष 3 वर्ष बादमा यो एउटा छ, यो किताब छ, यो मैले लेखेको हो। यो स्कुल म्यानेजमेन्ट कमिटीलाई कसरी स्कुल डेभलपमेन्ट प्लान बनाउनुपर्छ भनेर ट्रेनिङ दिनुको लागि एउटा मोड्युल जस्तो लेखेको थिएँ त मैले, त्यो एउटा र यो एउटा मलाई पठाउनु पर्ने छ। र त्यो सन्तोष सुब्बालाई चाहिँ दुईवटा यही यस्तो नै यस्तो दुईवटा पठाइदिनु भएको रहेछ। तर मैले क्वेरी गर्दा पनि म अब नचिनेको मान्छे सन्तोष सुब्बा को को हो, अनि तादुङमा छ भनेर छ अरे। अब कहाँ मैले बोकेर तादुङ पुर्याउनु पर्ने कुरै आएन नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति थप्छु, मेरो यो 18वटा मात्रै भएको छ, थपेर लान्छु। यो अलि भएर खोल्छु कि थपेर लान्छु, कमसेकम 30वटा जस्तो चाहिँ बोकेर लान्छु। अब के अरे त्यहाँनिर हेडमास्टरको ट्रेनिङ हो नि त, बा किन्छ है, किन्नु पनि सक्छ, किन्यो भने किन्यो, किनेन भने किनेन, केही छैन, किन्नै पर्छ भन्ने पनि छैन जबरजस्ती। अनि त्यो सन्तोष सुब्बालाई चाहिँ पटक्कै कन्ट्याक्ट भएन कि 2 वर्ष 2.5 वर्ष जस्तो चाहिँ, झन्डै 3 वर्ष जस्तो त्यो प्याकेट मसँग मैले नै नखोलिकन राखी छोडेको थिएँ। हिजो अस्ति चाहिँ खोलेँ क्या मैले, तपाईँहरूलाई एउटा भ्लगमा मैले भनेको पनि छु होइन। यहाँ चाहिँ यस्तो सुक्खामा पनि फुल क्या फुलिरहेछ होइन। र त्यहाँदेखि मैले त्यो खोलेँ, अब कहाँ उसलाई गएर वहाँ पुर्याउनु पर्ने होइन, सकिँदैन नि त्यसरी गर्नु। अब त्यही माथि फेरि त्यो गान्तोकको बाटो चाहिँ तपाईँहरूलाई थाहा छ, जो जो पनि गान्तोक आउनु भएको छ त्यहाँनिर ट्राफिकको प्रब्लम हुन्छ त, गाडी रोक्नु पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ ल अब एकछिन त्यो किताब खोलिराख्नु पऱ्यो भन्ने सोचिरहेको छु। एउटा के गर्नु पऱ्यो, डिक्कीमा नि एउटा बोरा जस्तो ओछ्याएर त्यहाँ छ्याप्पै मिलाएर लग्यो भने त हुन्छ नि, के छ राख्यो भने। सेकेन्ड सिटमा हाम्रो ब्यागहरू त आँटिहाल्ने हो होइन, त्यसमा लाएर लान्छु र जो जसले माग्छ म ल्याएको चाहिँ भनेर भन्ने हो, र इनकेस उहाँहरूले किन्छु भन्यो भने दिने हो होइन। त्यसो चाहिँ ल अब यो खोल्छु नि त, ल खोलिहेरौँ न त हौ, के किन काम भन्ने किन राख्नु होइन, त्यसो पो गर्नु पऱ्यो। काम भन्ने कुरा साँच्नु भएन होला है। काम साँची अर्कालाई, खानु साँची ए खानु साँची अर्कालाई, काम साँची आफूलाई अरे नि त। काम गरिहाल्नु पऱ्यो। यो हो 52 पेजेस भने 52 कपिज भनेको चाहिँ यो चाहिँ होइन कि यो कटहर पाकेकै हो, यो पाकेको हो नि है यो कटहर। भोलि घर छोडेर हिँडिन्छ, बाँदरले उडाइदिन्छ भन्ने नि, मान्छेहरूले त त्यसो गर्दैन होला, तर पनि पाकेको कुरा के टिपेर खाँदा भइगयो नि त होइन। यो त टिप्नुपर्छ होला हौ, टिपिदिन्छु ल, टिपिदिन्छु है त, टिपिदिन्छु है त, यसलाई टिपिदिउँ न त। सेन्ट आउँछ नि त खासमा त पाकेपछि त, कुन त यो त सेन्ट आएको चाहिँ छैन, छ नि त। लौ त ल लडेर डिलमुनि पो गयो त। डिलमुनि ग, डिलमुनि ग। इ हो गना गना सेन्ट आयो, सेन्ट आयो, ल सेन्ट आयो, सेन्ट आयो, सेन्ट आयो, सेन्ट आयो, सेन्ट आयो, सेन्ट आयो। साथीभाइ हो ल है ल्याइदियो। इ लु लिनुहोस्, लिनुहोस् हजुर, इ लु लिनुहोस् हजुर। सेन्ट त आयो त, तर सेन्ट आयो हजुर। के गरेको त्यो चाहिँ? ल है बेलुकाको तामझाम सुरु भएको छ हाम्रो चाहिँ। यसरी यहाँ यो कुकरमा चाहिँ खोले पाकेको, यो चाहिँ खोले हो। खोले भनेको ओट्सको खोले। मलाई त्यो छ भनेदेखि सब्जीहरू पनि केही चाहिएन। यहाँ चाहिँ म्याडमको होला आलु र मटर रहेछ, यति छ। अलिकति भात एकजनाको लागि मात्रै भात, एकजना खोले, दुईजनामा एकजना खोले, एकजना भात खाने छ। त्यस्तो छ त हाम्रो त गति चाहिँ यस्तो छ। अब पाकिसक्यो, अब खानुपर्छ एकछिनमा। ल है साथीभाइ हो, अब चाहिँ आजको ब्लगलाई शेष गर्नु पर्ला भन्ने भइरहेछ। अहिले टिभी हेर्दै बसिरहेको छु। जाडो चाहिँ सम्धि साहबले दिएको हो यो नागासाल, त्यही ओढेर बसिरहेको छु। र आजको ब्लगलाई बन्द गर्दै त्यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला। आजको रात तपाईँहरूको राम्रोसँग बितोस् है, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र एकदम आनन्दानुभूतिको साथमा उठ्नुहोला भनेर भन्न चाहन्छु। अर्को कुरा, मैले त्यो प्याकेट 52वटा कमिजको प्याकेट खोलेँ र खोलेर चाहिँ त्यहाँबाट यतापट्टि 30वटा राखी छोडेर त्यसमा 30वटा के भन्नु, 12वटा निकालेँ र यता 18वटा थियो, 30वटा बनाएँ। त्यहाँदेखि त्यहाँ भएको 40वटा चाहिँ त्यो बोरासँगै गाडीको डिक्कीमा लाएर लानु पऱ्यो भन्ने सोचिरहेको छु हो। बोकी त राख्नु पऱ्यो नि त है, किन्छु भन्ने निक्ल्यो भने बेचिदिउँला, अन्त किन्नु पर बेच्ने किन्ने निक्लेन भने आउँछ फर्केर, के छ र होइन। तर किन्छु भन्ने निक्ल्यो तर आफ्नोमा चिजै नहुँदाखेरि चाहिँ प्रब्लम हुन्छ भनेर चाहिँ बोकिराखेको नि त होइन। ठिकै हो, बुद्धिमानी म। जे होस् है, आजको भ्लगलाई चाहिँ अब शेष गरेको र भोलिको भ्लग चाहिँ कोनि त भोलि बेलुकै म अपलोड गर्न सक्छु कि सक्दिनँ भइरहेछ, र पनि हेरौँ, त्यो कोसिस गर्छु ल। हवस् त, आजलाई चाहिँ तपाईँहरू सबैजनालाई गुड नाइट भने त ल, बाई बाई।